म चाहिँ अब 200 रुपियाँको चिया टेस्ट गर्न लागिरहेको छु।
बिएनबी रुरल भ्लगलाई चाहिँ माया गरेर सब्सक्राइब गरेर टक्क गरिदिनु होला।
हजुर,
ए साथीहरू, 500को मोमो,
500भन्दा बढ्यो, 600 लगभग।
500भन्दा बढीको मोमो हो। यो चाहिँ मासु, यो चाहिँ मोमोभित्र मासु, बाहिर पनि मासु हो।
मासु।
यसरी खाँदाखेरि
हेलो हेलो सम्पूर्ण फेरि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ बिएनबी रुरल भ्लग र आज चाहिँ म विशेष गरी कहाँ छु भने यो चाहिँ भक्तपुरको दरबार स्क्वायर होइन, भक्तपुर दरबार स्क्वायरको पाँच तले मन्दिर अगाडि ठ्याक्क।
पाँचतले
र
अरे
मसँग आज हुनुहुन्छ रोनिकर सर पनि हुनुहुन्छ। सरले मलाई घुमाउँदै हुनुहुन्छ काठमाडौँमा हल्का रातिमा चाहिँ। अहिले चाहिँ भक्तपुर आइपुगेको छौँ र मेरो टोपी चाहिँ सरले बोकिरहनु भएको छ अरे र म टोपी लाउँछु। अरे जाडो छ, अहिले जाडो छ,
जाडो छ गाइसहरू होइन, जाडो छ, अलिकति जाडो छ। जाडो भइसकेपछि यो पुरानो अनुहार फेरि हाम्रो मुन्दुम ट्रेलको अनुहार यो चाहिँ है साथीहरू।
हेर्नु सक्नुहुन्छ। मुन्दुम ट्रेलमा पनि देख्नुहुन्छ उहाँको अनुहार र अहिले चाहिँ यो भक्तपुरको भ्लगमा पनि देख्नुहुन्छ।
सर होइन, उता बाह्र चाहिँ मिठो पाइन्छ है सर, बाह्र चाहिँ मिठो पाइन्छ सर।
यहाँ चाहिँ बाह्र खुवाउने भन्दै हुन्छ सरले, अब खै कता हो यस्तो छ।
एकचोटि एटिएम जानुपर्छ सर, क्यासमा क्यास होइन।
अनि यहाँ के छ भने बालेनले के भनेको छ भने बालेन शाहले चाहिँ सहर भनेको चाहिँ भक्तपुर जस्तो हुनुपर्छ भनेको थियो कि, त्यही भएर म हेर्दैछु साँच्चै नै सफा होइन।
चट्ट परेको सफा सहर,
कृपया यस्तो यस्तो भ्लग हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला होइन।
सब्सक्राइब पनि गर्नुहुन्न, फेरि सबैजना अल्छी गर्नुहुन्छ किन हो है।
त्यही त
ए एकदम म्युजिकल इन्स्ट्रुमेन्टहरू रहेछ, दामी दामी दामी। गेस्ट हाउसहरू पनि रहेछ, दामी दामी दामी। ए
जुजुदो खाने हो सर,
जुजुधौ भनेको चाहिँ के हो भन्दाखेरि राजाले खाने,
जुजुदो खानु चाहिँ यहाँ पाइन्छ हौ सर, यहाँ खुवाउने हो
यसको अर्थ चाहिँ राजाले खाने दहीमै भन्ने बुझिन्छ नेवारी भाषाको। जुजुधौ भनेको चाहिँ, जुजु भनेको चाहिँ राजा, धौ भनेको दहीमै,
राजा हो, दैमैको राजा होइन सर।
होइन राजाले खाने दहीमै जुजुधौ जुजुधौ हो होइन।
राजा खाने के जुजुदो खाने हो सर। त्यहाँ नानी मैयाहरू पनि राम्रो राम्रो रहेछन्, यसो लाइन पनि मार्ने
लाइन मार्ने हाम्रो मेन मुख्य उद्देश्य भनेको चाहिँ लाइन मार्ने पनि हो, किनभने हामी टिनेजर हो।
यहाँ त छ कि छैन कि हो जुजुदो त छैन होला। के यहाँ माथि गएर बसौँ न सर, बस्ने ठाउँ पनि रहेछ।
यहाँ माथि उता देखिन्छ,
ए माथि बसौँ, रुफटप होला नि त्यो माथि जाऊँ न, जाउँ सर जाउँ।
हुन्छ कति हाइटमा छ हवस् हुन्छ। र अब हामी यो के हो, यो माटिना क्याफेमा, माटिना क्याफे, ए मतिना कि माटिना हो, क्याफेमा छिर्दैछौँ।
के छ अरे मतिना सर, मतिना।
अब हामी रुफटपमा जाने अरे। किन यहाँ छिरेको भन्दाखेरि कठिन छ है,
यात्रा त कठिन छ, माथि जाऊ,
माथि जाउँ, पुरै अप्ठ्यारो छ है यात्रा चाहिँ। कति फ्लोर हो ल, कहाँ
कहीँ पुग्यो थाहा छैन सर है। रुफटप छ जस्तो लाग्यो होइन,
रोहित जाने फेरि फर्किहाल्नु पर्छ।
गइन्छ भने फर्किने छ यहाँ।
यस्तो अप्ठ्यारो छ कि यति हाइटमा आइसक्यौँ हामी होइन, यस्तो अप्ठ्यारो छ बाटो। हजुर आमा
रुफटपमा हामीलाई सर्भिस दिने पो कोही आउने हो कि नआउने हो भन्ने टेन्सन हो त।
दामी छ
उताबाट के पनि देखिएन सर होइन।
हजुर, सेक्यो है। यहाँ सर्भिस दिने आउँछ त मान्छे, हामी यत्रो हाइटमा आयौँ र त्यहाँ भूकम्प आयो भने भाग्ने ठाउँ रहन्छ त, हामी मरिन्छ फर्स्टमै, हामी बाँडिन्छ।
खै आउला नि, मरिन्छ हौ सर, कहाँ भाग्ने यहाँबाट,
भूकम्प आयो भने चाहिँ हामी नै मरिन्छ। अब मर्नुको विकल्प पनि छैन।
फाटेर पनि साध्य छैन होइन। जामको ट्याक्क साइडमा बसेर
ल सर, अहिले चाहिँ हामी फाइनल्ली विभिन्न होटल चार्दै फेरि ठ्याक्कै हामी यो रुफटप, यो म ठ्याक्कै मन्दिरकै अगाडि ठ्याक्कै
छानामाथि बसेर ट्याक्क पाँचतले मन्दिरको भ्यू हेर्दै हामी मोमो खाने तयारीमा छौँ साथीहरू। मोमोको रेट फेरि कडा रहेछ क्या साथीहरू, 500 रुपियाँ हौ साथीहरू एक प्लेट मोमोको अनि हो।
कति सयको हो, 500भन्दा महँगो हो नि।
अनि कालो चिया 165 रुपियाँ हौ साथीहरू। रुफटपमा बसेर खैरी स्टाइलमा हामी खाँदैछौँ।
हामीले जस इतिहास रच्दैछु होइन, म बाहेक हाम्रो ठाउँको यहाँ कोही पनि आउनु भएको होला होइन, जो पनि होइन विशेष आउनुभएको रुफटपमा आउनु भएको छैन होला होइन।
रुफटपमा आउनु भएको छैन होला होइन, यहाँ चाहिँ रमाइलो भ्यू छ, आउनु होला साथीहरू भक्तपुर दरबार स्क्वायरमा आएर।
म चाहिँ पुरै होइन, मैले चाहिँ पुरै के भन्ने यस्तो छ होला होइन, जाडो जाडो छ मौसम होइन। के भन्नु छ सर, मुन्दुम ट्रेलको 3000 333 मिटरदेखिको लिएर होइन यहाँ
केही छैन सर, यहाँ रुफटपमा बसेर त्यही त, आज हामी भक्तपुरको त्यो कति हाइटमा होला, त्यो धेरै कम छ हाइट चाहिँ,
यो त 1500-1600 होला।
1500-1600 त्यस्तै हाइटमा बसेर चिया खाँदैछौँ। तर यहाँ पनि जाडो छ साथीहरू है त, मुन्दुममा जस्तै जाडो छ यहाँ पनि।
जाडो छ।
आउँदाखेरि चाहिँ तातो तातो लुगा लगाएर आउनुपर्छ।
अब हाम्रो बिस्तारैको डेस्टिनेसन चाहिँ सगरमाथा नै हो होइन। हुनु चाहिँ अब किन भनेर हामी बिस्तारै अब ट्राई गर्दैछौँ।
बिस्तारै बिस्तारै
सर एकदम भ्याइ नभ्याइ हुनुहुन्छ मोबाइलमा,
गाह्रो छ।
हेर्नु सक्नुहुन्छ। वाउ, यो पाँचतले मन्दिर, यो चाहिँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर।
मान्छेहरू पेमेन्ट गर्नुपर्छ भनेर सोध्छन् के सर, फेरि 10 दिनको क्लासमा पेमेन्ट गर्नु पर्दैन।
गाह्रो छ हौ, गाह्रो छ। हिमाल जा नि त अगाडि, यहाँको कफी चाहिँ लास्टै महँगो हुन्छ।
हजुर सर, यतिको मान्छेहरू क्लासमा आएर अलिकति कमै हुनुहुन्छ होला, अलिक एजेड के अरे, केटीकेटी यहाँ पनि आउँछन् सर।
हजुर खै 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 देखाउनु त मलाई, म हेर्छु।
अलिक बच्चै छ।
यहाँ हामीलाई पनि कनेक्ट गराइदिनु भनेको गराइदिनु हुन्न सर, के हो? मलाई आफै मात्रै खाउँ भन्नुहुन्छ, जावेद पुलिस खाउँ भन्नुहुन्छ, मतलब खानेकुरा भन्नु खोजेको है, त्यो के बुझ्नुभयो होइन? ल हेर्नुहोस् त, यो चाहिँ क्याफे हेरिटेज, क्याफे हेरिटेज हो। जाडोले म चाहिँ यस्तो छ कि पुरै यहाँ त नेवारी कल्चर, नेवारी गीत गाउँै बस्छु। यहाँको मान्छेहरू काम छैन के गर्नु, हाम्रोतिर पो काम हुन्छ त। यहाँको मान्छे जस्तो आनन्द कसको लाइफ हो र?
रेस्टरुम रहेछ, प्याक रहेछ,
ओके, हाम्रो पुर्खाहरू पनि यहीँबाट गएको अरे, तर अब त्यही हो, अब दुःख पाउनको लागि होइन, हामीलाई दुःख दिनुको लागि उहाँ गएछन्।
दुःख पाउनुलाई भोजपुरतिर
ल यहीँ बसेको भए होइन, हामी पनि यसरी नै यतातिर घरहरू हुन्थ्यो होला, यिनीहरू कुन चाहिँ एउटा घर हुन्थ्यो होला होइन, त्यही हो। अब हाम्रोतिर घरै भयो भने भ्यालु छैन, यहाँ चाहिँ अब ठुलो भ्यालु छ। दामी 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 दामी। सर केही भन्नु न हौ।
के भन्नु सर, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काको भइहाली।
होइन, त्यो भइहाल्छ बिस्तारै मिल्छ कुरो।
फर्म भरिसक्यो, okay, I waiting your call रे। एकचोटि फोन हान्नु पऱ्यो सर, म 2100 रुपियाँ अहिले झारिदिन्छु सर है।
ओके ओके ओके।
ल मैले कम्पनीको खाता पठाइदिन्छु है,
मसला चिया आइसकेको छ ब्रदर,
मसला टी गाइस,
त्यसमा पेमेन्ट गरेको मलाई स्क्रिनसट वाट्सएपमा नै सेन्ड गरिदिनु होला।
मसला टी गाई चिया।
अनि त्यसपछि सरलाई पनि जुमको आइडी पासवर्डहरू फरवर्ड गरिदिन्छु
हेर्नुहोस् है, 200को चिया।
सुगर चाहिँ बिर्सेछ।
है।
ए सुगरै बिर्सेन, सुगरै बिर्सेन।
हजुर हजुर,
200को चिया, 200को चिया यस्तो छ है। अहिले चाहिँ मैले खान गइरहेको, हाम्रो सरले मैले खान गइरहेको चिया चाहिँ 200को, 200 रुपियाँ।
सरलाई म त्यो कम्पनीको वेबसाइट पनि पठाइदिन्छु।
म चाहिँ अब 200 रुपियाँको चिया टेस्ट गर्न लागिरहेको छु।
एकचोटि रेस्टरुम खाली भएकोमा जान्छु, रेस्टरुम खाली भएन त्यहाँनिर
यस्तो छ हेर्नुहोस् है। अब
दुईचोटि गइसक्यो म फर्केर।
ठिकै हो, ठिकै हो। घरमा नै बनाएर खान्छ, खान्थेँ म, तर यो चाहिँ महँगो खालको चिया हो। तपाईँको चाहिँ कहाँ घर हो ब्रदर?
नमस्ते, हेलो ब्युटिफुल पिपुल, सबैलाई नमस्ते।
नमस्ते, तपाईँको घर चाहिँ कता हो? नमस्ते, मेरो BNB rural vlog, BNB rural vlog छ कि रुरल भ्लग।
तपाईँको युट्युब च्यानल हो? हजुर, बिएनबी रुरल भ्लगलाई चाहिँ माया गरेर सब्सक्राइब गरेर टक्क गरिदिनु होला।
हजुर,
म पनि भ्लगर हो, एमआर छेसाङ है।
ओके, ए ल,
मेरो युट्युबमा चाहिँ एमआर छेसाङ छ, 400 समथिङ सब्सक्राइबर छ, माया गरिदिनु होला।
हजुर हजुर, छिट्टै 1K subscribe पुऱ्याइदिनु होला है उहाँकोमा पनि है।
मेरो घर चाहिँ हेटौँडा हो, अहिले चाहिँ म यहीँ भक्तपुरमा बस्छौँ।
यताबाट ए इन्ट्रोडक्स दिँदै हुन्छ, त्यो पनि उहाँको ओनर आएर अलिक अप्ठ्यारो भयो उहाँलाई, ठिकै छ। ओनरले गर्दाखेरि अलिकति अब त्यही त हो होइन, आफ्नो काम गर्नै पर्छ। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मिठो छ। बल्ल बल्लै उहाँ हराउनु भयो, अब फेरि आउनुहुन्छ होला।
बाफ पनि आइरहेको छ हौ सर।
उहाँ ब्रदर पनि भ्लगरै हुनुहुँदो रहेछ नि त फेरि।
हो र? के को भ्लगिङ गर्नुहुँदो रहेछ? चिया
आफ्नो
चिनी रहन्छ, त्यो चाखेको
200 रुपियाँको चिया
200 रुपियाँको चियामा चिनी रहन्छ, चिनी त हाल्नै पर्ने
खासै बसेको चाहिँ चार्ज रहेछ क्या।
हो र?
फेरि मलाई चिया त जस्तो लाग्यो घरमा खायो
चिया त उस्तै छ होइन, दुइटा खाइदिनु सर होइन?
हो, बसिराख्नु 200 रुपियाँ त बस्नु
200 रुपियाँ त असुल गर्नु पऱ्यो। यो अझै मगाएर 1 किलो चिनी बनाएर मेरो जाने होला।
हुन्छ, गोजीमा हाल्ने भए त मैले चाहिँ गोजीमा हाल्नु लान्छु सुगर चाहिँ
यस्तो 20वटा जस्तो प्याकेट चाहिँ गोजीमा हाल्यो भने बल्ल पैसा असुल हुने रहेछ।
यस्तो। सिसिटिभी छ कि छैन? मैले यहाँ चाहिँ ए ऊ त्यहाँबाट रहेछ सर, तपाईँ राख्नु ल, यता पनि छ, ए त्यहाँ नै रहेछ त यार, सिसिटिभी उता रहेछ क्या माथि। चोरौँ भनेको त सिसिटिभी पो रहेछ।
ल बल्ल चिया
200 चिया खानु सर?
200 चिया त घट्ट खानु भएन नि, बिस्तारै चम्चाले सुरु सुरुमा प्रत्येक थोपाको स्वाद लिँदै क्या यसरी अझै होइन। यसरी सर चिया त उस्तै छ सर, केही फरक छैन।
कस्तो लाग्यो सर? 600को मोमो कस्तो छ?
मोमो कस्तो छ?
चिया त म कुनै डिफ्रेन्ट भएन, म घरमै यस्तै बनाएर खान्छु।
एउटा मसला हुन्छ कि 12 मसला बनाएर त्यतिको घरै हुन्छ।
त्यही हो,
यो चाहिँ साथीहरू 500को मोमो,
500भन्दा बढ्यो हौ, 600 लगभग।
500भन्दा बढीको मोमो हो। यो चाहिँ मासु, यो चाहिँ मोमोभित्र मासु, बाहिर पनि मासु हो।
मासु
यसरी खाँदाखेरि
बक्सा आँसु, पेटभित्र बक्सा आँसु कि बाहिर बक्सा आँसु?
ठिक छ, मनभित्र आँसु, ठिकै छ।
ठिक छ।
त्यत्तिको मोमो 500 रुपियाँको मोमो त्यति नभए त
हेर्नु है, नेपालकै अहिलेसम्म इतिहास के छ भन्दा महँगो मोमो खाएको मैले चाहिँ
अहिलेसम्म मोमो 500 रुपियाँ,
इतिहासमा मैले यति धेरै महँगो मोमो खाएको थिइनँ, किनभने
ओन्ली $5। खैरे आयो भने त
1000 हो नि।
ओ जम्मा $5 $4, very cheap.
Very cheap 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 momo खान्छु
In America this cost around $10.
हो।
खाइहाल्छ नि त्यसो भए त, खुसी भयो।
खाइहाल्छ नि।
भेरी चिप मोमो भन्ने। यसरी साथीहरू
म पनि टेस्ट गर्छु कस्तो हुन्छ है, हेरौँ। अब 500को मोमो कोही झोल
चिकन चिल्लीको स्वाद पनि धेरै आइरहेछ। चिकन चिल्ली फ्लेभर होला सर।
चिल्लीको अलिक बढी आएको, मोमो चाहिँ कस्तो छ भन्ने कुरो क्या। त्यो
त्यो एउटा पैसा आयो, अहिलेको यहाँ पैसा तिर्ने पैसा आयो यहाँ।
सरको पैसा चाहिँ फेरि ठ्याक्क होइन, ब्याङ्कले पठाउँछ क्या ट्याक्क ट्याक्क होइन, डाइरेक्ट ब्याङ्कसँग, राष्ट्र ब्याङ्कसँग लिङ्क छ होइन। ए भोक लाग्यो भन्ने बित्तिकै पैसा प्याट पठाइदिइहाल्छ क्या।
पैसा
त्यसो त चाहिँ सरको चाहिँ त्यो मोबाइलको एल्गोरिदम भन्छ क्या त्यसलाई चाहिँ, त्यसले नै काम गरिरहेको छ क्या। भोक लाग्यो भन्ने साथ पैसा प्याट पठाइदिने होइन, ठ्याक्क पैसा प्याट्ट आउँछ।
एल्गोरिदम मिलेपछि ठ्याक ठ्याक खाजा खान बसेको छ भनेपछि स्याट्टा पैसा डिपोजिट।
तपाईँहरूको पनि त्यस्तो बनाउनु चाहनुहुन्छ भने सरसँग यसो कन्ट्याक्ट गर्नु होला।
सरसँग कन्ट्याक्ट गर्ने,
उहाँको नम्बर म तपाईँलाई मुनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन,
नोटिफिकेसन देखाउँ भने नोटिफिकेसन गइसकेको छ।
कमेन्ट गर्नुभयो भने उहाँको नम्बर म तपाईँलाई दिन्छु।
ठ्याक्क लगाएर सरसँग आउने 10 दिनको क्लास लिने, 10 दिनको क्लासमा पैसा कसो प्याट प्याट आउँछ,
प्याट प्याट आउँछ भने त्यो आउँछ। फेरि भोक लाग्यो भन्ने बित्तिकै पैसा प्याट्ट आउँछ क्या।
प्र्याक्टिस प्र्याक्टिस आउँछ।
जय 500को मोमो,
तातो छ सर, आफ्नै गाह्रो लाग्यो।
हजुर अत्रो अत्रो मोमो छ। त्यो चाहिँ अलिक महँगै भयो मोमो, यिनीहरू ठाउँ ठाउँ अनुसार ठिकै पनि हो।
टुरिस्टलाई हो विशेष गरी
दिनभरि काम गरेको सरले त धेरै महँगो हिसाब राख्नु भएको नि, 25,000 कति दिन्छु भन्नुहुन्थ्यो।
होइन। यो त जति सेल्स हान्छ नि त्यति हो। 1 लाखको सेल्स हान्यो भने 18,000, 2 लाख हान्यो भने 36,000, सेल्स बेसिस हो।
काम गर्नु चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गरेर आउनुहोस् है तपाईँहरू पनि।
जति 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 कमाउनु मन छ त्यति काम गर्ने बेला चाहिँ अलिअलि हुन्छ पुग्छ भन्ने अलिअलि काम गर्ने, अलिअलि कमाउने। होइन त टन्नै कमाउँछु भनेर टन्नै कमाउने अवसर पनि छ। सिरियस भएर काम चाहिँ गर्नु पऱ्यो।
खतरा अफर भयो भने बच्चा बच्चाहरू।
तपाईँले?
अँ, सेल्सको 18% त कसले दिन्छ हौ सर नेपालमा? पर्सेन्टेज बेसिसमा स्टाफै हुँदैन है, यो त अमेरिकन स्टाइल भइहाल्यो। एक घन्टाको $14 भनेर
यो चेन्ज तपाईँले ल्याउनु भएको छ, खुसी लाग्छ।
8,000मै यत्रो काम गरेर आयो।
त्यही
धेरै काम भयो, 10 दिन हो क्या सर महिनाको यार।
होइन,
10 दिनमा त्यति बेसी कसले दिन्छ?
दिँदैन।
ठिक छ।
तपाईँहरू पनि आउनुहोस्, सरलाई फसाउनुहोस् अथवा मन परे कन्ट्याक्ट गर्नुहोस् होइन, के गर्नु होइन,
ट्याक्क लगाएर।
सरको मन जित्नु पऱ्यो। तपाईँहरू पैसा खानु है सर, भोक लाग्यो भन्थ्यो भने चाहिँ म त खाँदैछु।
म त बिर्सेछु अब थाहा छैन, त्यो काम थियो।
ल फाइनल्ली अहिले हामी चाहिँ होइन 500 रुपियाँभन्दा बढीको मोमो र 200 रुपियाँभन्दा बढीको कफी के अरे चिया, कपको चिया खाएर निस्किसकेको छौँ।
हामी चाहिँ 500 रुपियाँको चिया खाएर अब हामी निस्किसक्यौँ।
यो यही खाएको हामीले क्याफे हारातीमा।
क्याफे हारती।
यो चाहिँ भक्तपुर दरबार स्क्वायरमा रहेको क्याफे हारातीमा खाइयो।
सरलाई म जुजु दौ खुवाउँछु यहाँनिर। जुजु दौ खानु
जुजु धौ पनि खुवाउँछु, नखाने भनेको फेरि खानु भन्दैन सरले। जुजु धौ,
आएर चाहिँ जुजु दौ खाएन भने पाप लाग्छ कि।
जुजु धौ पुरा शीत पऱ्यो नि त।
चल्छ नि
जुजु धौ, जुजु धौ किन्दै हुनुहुन्छ सरले। कति कतिको छ जुजु धौ?
अर्ग्यानिक
बब्बाल ठाउँ जुजु धौ 5 तले मोमो। फाइनल्ली हामी जुजु धौ पनि खाँदैछौँ। खाँदा सर टेस्ट भक्तपुरको स्पेसल जुजु धौ, राजाले खाने धौ
भक्तपुरको स्पेसल जुजु दौ। यो चाहिँ कडा हुन्छ सर,
मिठो छ।
अलिक माटो माटो स्वाद आयो।
म पनि धौ खाँदैछु। मेरो चाहिँ अब अप्ठ्यारो हुन्छ खिच्न। ल फाइनल्ली हामीले जुजु धौ पनि खाइयो, मिठो हुँदो रहेछ।
खाइयो।
र अब हामी जाँदैछौँ ड्याममै काठमाडौँ जाने।
पेट चाहिँ ड्याममा पारेर अब हामी गोइङ टु काठमाडौँ।
भक्तपुरमा छौँ अहिले हामी।
यहाँ पानी परिरहेछ,
पानी परिरहेको छ, हेर्दा हेर्दै पानी पऱ्यो, भुइँ हेर्नु न, पानी फाइनल्ली पानी परेको।
पानी नै परिरहेको छ,
शीत भन्दै थिएँ म अघि चाहिँ,
पानी नै पऱ्यो। अब भोलिबाट भक्तपुरमा बहुत जाडो पर्छ। अब
चिसो हुने रहेछ यहाँ, डाँडा रहेछ क्या।
यस्तै परेछ है, हिउँ पर्छ अनि
हजुर त्यस्तो है।
यति हाइटमा छ होइन अरू ठाउँभन्दा, तर चिसो के
हजुर हजुर